Hello, good morning everyone, सबैजनालाई नमस्ते। आज होलिडेमा चाहिँ मेरो बच्चाहरू पनि छुट्टी थियो, त्यही भएर चाहिँ छिटो छिटो बनाएर उनीहरूलाई चाहिँ होलिडेमा घरको खानाहरू खुवाउन पर्यो भनेर यसो गरिरहेको छु होइन, बनाउन सुरु गर्दैछु। त्यसको लागि के के चाहिन्छ भन्दाखेरि चाहिँ यहाँ म देखाउन गइरहेको छु है। अनि यहाँ छिटो मिठो खानेकुराहरू, यो चाहिँ के अरे यो क्याबेज भयो, सुजी, अनि यो दही भयो, अनि त्यसको लागि यो मकै पनि चाहिन्छ, मकैको आँटा हो यो। अनि मसिनो गरेर काटेको चप गरेको हरियो प्याजको पत्ता, अनि धनियाँ, अनि यो हरियो खुर्सानी, प्याज, अनि क्यारोट, अनि त्यसको लागि अनि पछि लास्टमा यो चिज पनि चाहिन्छ होइन। अनि यो ग्यास निकाल्नको लागि, यो ग्यासको लागि चाहिँ राम्रो हुन्छ होइन, यो अजवाइन हो, यो पनि राख्यो भने चाहिँ पेटको लागि राम्रो हुन्छ। त्यही भएर बनाउन गइरहेको छु छिटो छिटो गरेर, अनि म बाहिर जान्छु। आज मेरो होलिडे बनाउन सुरु गरौँ है त। यसलाई सुजी पनि मिक्स गर्ने हो, अनि यो मकैको आँटा पनि मिक्स गर्नुपर्छ होइन, अनि यो दही पनि मिक्स गर्नुपर्छ, यसमा दही पनि मिक्स गर्ने, अनि यो चाहिँ अजवाइन हो ल, अनि यो चाहिँ यो क्याबेज हो, यो क्याबेज गर्दैछु। यसलाई चाहिँ मिक्स गर्नुपर्छ है, यस्तो मिक्स गर्ने, मिक्स गर्नुपर्छ। अनि फेरि यहाँ नुन पनि हल्का नुन हाल्नुपर्छ है, धेरै हाल्नु हुँदैन। थोरै पानी एड गर्नुपर्छ, पानी एड गर्दै यहाँ मिक्स गर्ने। यो चाहिँ पेटको लागि एकदमै राम्रो हुन्छ, हेल्दी फुड हो यो। ब्रेकफास्ट बच्चाहरूलाई नि दिँदाखेरि एकदम राम्रो हुन्छ होइन। अब मेरो बच्चाहरू बेसरी मन पराउँछ। मैले चाहिँ यसरी मेरो आफ्नो तरिका अनुसार चाहिँ हजुरहरूलाई देखाउँदै गरेको छु, तर पनि हजुरले आफ्नो घरमा चाहिँ यसरी बनाउन सक्नुहुन्छ होइन। किनभने यो सुजी र यो मकैको आँटाले यो पानी एडजस्ट सोच्छ नि त, यसले एडजस्ट गर्छ, त्यही भएर चाहिँ यसलाई फुलिँदै जान्छ। फुलिँदै जाँदाखेरि यो साह्रो हुन्छ, अनि त्यो पानी चाहिँ अलिअलि अलिअलि गरेर चाहिँ एड गर्दै बनाउँदै गर्नुपर्छ है। यसरी हल्का लेदो बनाउनुपर्छ कि, हल्का लेदो गरेर त्यो अलि भिजाएर राख्नुपर्ने हो होइन, तर पनि यसलाई चाहिँ आधा एक घन्टा जति चाहिँ भिजाएर राख्नुपर्छ है। तर मैले हजुरलाई चाहिँ यसरी देखाएको, हजुरले चाहिँ यसरी बनाएर पहिले बनाएर राख्यो, अनि आफू के के घरको काम गर्नु छ गरिसकेर पछि लास्टमा चाहिँ अनि बच्चाहरू स्कुल जाने बेलामा या उस गर्ने आफ्नो काम भ्याइसकेर चाहिँ हल्का हल्का ब्रस गरिसकेर आएर यहाँ बनाउन सुरु गर्दा हुन्छ, पहिले यसरी राखिसकेर। यस्तो गर्ने। अनि मैले यहाँ तेल बसालिसकेको छ, तेल बटर जे हाले पनि हुन्छ होइन, हालेर अनि यस्तो गर्ने ल। मेरो त अलिक किलो भयो क्या, यस्तो गर्नुपर्छ, तात्तिन्छ।
यसरी बनाउने। बनाइसकेपछि यसलाई के गर्ने भन्दाखेरि यसरी डेकोरेसन गर्नुपर्छ राखेर। मैले पहिले तेलहरू तताएर फेरि त्यो अरू काम गर्न लाग्यो, अनि तात्तिन्छ, बढी तात्तियो होला भनेर फेरि मैले गरेको थिएँ क्या, तात्तिन्छ भनेर आगो निभाएको थिएँ, फेरि अहिले अन गर्दाखेरि यस्तरी राख्ने। कतिको पिरो खानुहुन्छ त्यही अनुसार फेरि यहाँ हामीले यसरी राख्नुपर्ने हुन्छ। बच्चाहरूले पिरो खाँदैन, कसैले खान्छ होइन, मेरो त खान्छ सबै चिज, त्यही भएर यसरी। यो चाहिँ छिटो मिठो हेल्दी फुड हो। बिहान ब्रेकफास्टमा युज गर्न सक्नुहुन्छ हजुरले, बच्चाहरूलाई पनि यसरी नै बनाएर दिन सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ बच्चाको लागि अनि ठुलो मान्छेको लागि पनि राम्रो हुन्छ। अनि यसमा चाहिँ यसरी चिजहरू चाहिँ यसरी चिज थोरै यसरी राख्दैन, यसरी चिज राख्ने अनि यसलाई कभर गरिदिनु पर्छ पछि लास्टमा यस्तो गरेर कभर गरिदिएपछि आज छुट्टीमा चाहिँ बच्चाहरू जानु मान्दैन, त्यही भएर यहाँ यसो आफै यहाँ छिटो गरेर खुलाएर जाने भनेको यसरी कभर गरिदिनु है लास्टमा। अनि यसपछि चाहिँ यो हल्का आगोमा चाहिँ कभर गरेर बनाएर पछि लास्टमा निकाल्ने हो। अनि भयो हाम्रो यो रेडी हुन्छ। त्यसपछि चाहिँ अनि खाना हजुरहरूले चाहिँ बच्चाहरूलाई दिने अनि आफूहरूले नि खान सक्नुहुन्छ। अनि होलिडे हजुरहरूलाई ह्याप्पी होलिडे भन्दै आजलाई बिदा, बाई बाई। मेरो रेसिपी यही हो है, बाई बाई।